बालेन्द्र शाह 10 देखि 20 वर्ष रहन सक्छ। बालेन जस्तो ट्याक्टिकल छँदै छैन। बालेन्द्रले जुन स्टाइलले गर्दैछ त्यहाँभन्दा इन्द्रको बाउ चन्द्रले पनि गर्नु सक्दैन। खालि पदमा लोभिएपछि राजनीति गर्नेले पद र पैसामा लोभियो भने त्यो मान्छे कि माराइ खान्छ, कि जेल जान्छ, कि चाहिँ सुकुम्बासी त रहि नै रहन्छ। त्यस्तै कराएको कराएकै बाफ निकालेको निकालेको गर्दा जम्मै धुवाँसरी हुन्छ। यहाँ यो के अरे भाँडा एकदम खिएर चाहिँ खत्तम भइसकेको हुन्छ। अनि हेर्नुहुन्छ सबै लथालिङ्ग। हर्कले बुझेको छैन होला, तर कान्छाले पनि भन्छ साइलेन्स is golden. बोल्नु त कति छ सरकार अथवा जिम्मेवार, अहिले त सरकार पछिको जिम्मेवार त हर्क हो। बोल्ने भन्दा गर्ने ठुलो कुरो हो के। म जस्तो एउटा पार्टी बनाइदिने, भोट दिने, चन्दा दिने मान्छेलाई तपाईँले उसको चाकरी गरेको भनेपछि कति छोटो के, अति धेरै। त्यो त एउटा छुच्चा बालकले पनि त्यसो गर्दैन जस्तो लाग्छ म। त्यस कारणले हर्क भाइले एकदमै होसको राजनीति गर्ने प्रधानमन्त्री हुने हो भने यो सबै कुरा पछ्तै लगेर वैज्ञानिक विचार प्रविधियुक्त आफ्नो चाहिँ जीवनशैली, वैज्ञानिक विचार र प्रविधियुक्त जीवनशैलीलाई अपनाउनु पर्छ। अब त्यसरी नै आफ्नो सङ्गठनलाई पनि राम्रोसँग भनौँ न समर्थकहरूलाई ज्ञान दिनुपर्छ। होइन भने त अब यहाँ सबैलाई थाहा छँदैछ, समयले त कसैलाई पनि छोड्दैन कि। हर्कको काम त कानुन निर्माण गर्ने हो कि। यो जम्मै धार्मिक कानुन जसले उसलाई खेद्दैछ, कहाँनिर कानुन खराब भएछ भनेपछि हामीले त वास्तवमा धर्मलाई नष्ट गर्ने कानुन बनाउनुपर्छ, होइन यसले भ्रष्ट बनायो नष्ट गर्नुपर्छ। धर्म आफ्नो आफ्नो मान्नेले मानोस् न, के फरक पर्छ, तर यो त निरपेक्ष राज्य हो भनेको छ नि त। त्यसको लागि त्यो निरपेक्षताले कहाँनिर चाहिँ कानुन फेरि धर्मसँग जोडिएछ त्यसलाई फुकालेर अलग बनाइदिनुपर्छ, बिस्तारै आफै मासिँदै जान्छ होइन। त्योपट्टि लाग्नुपर्ने कानुनमा म हर्कलाई फेरि पनि भन्छु, शङ्का होइन मौका दिनु, गाली गर्ने मौका दिनु भन्छु म त होइन। स्याबासी दिने पनि मौका दिनु, केही काम गर्ने मौका दिनु, सरकारलाई मौका दिनु, संसारलाई मौका दिनु, शङ्का नगर्नु, दोष होइन स्याबास दिनु। मलाई नराम्रो भने ए म नराम्रो रहेछु, म राम्रो हुने कोसिस गर्छु, नराम्रो भन्नुभएकोमा स्याबास हजुरलाई भनौँ न, म त त्यो भन्छु। अथवा क्षमा, क्षमादान महादान। बुद्धको कुरा गर्छन् कहिलेकाहीँ उनले, बुद्धले त म उनलाई हत्या गर्नेलाई पनि क्षमा दिनु भनेको छ, म पनि त्यही भन्छु, म बुद्ध त होइन। उसले मध्यवर्ती निर्वाचन गरेर बालेन्द्रले फेरि योभन्दा ठुलो बहुमत ल्याउँछ,
बालेनले भनेपछि उसलाई नै फाइदा हो,
भयङ्कर फाइदा हुन्छ। त्यो त चाहिँ उसको त दुइटै हातमा लड्डु छ नि म त त्यही मैले भने नि, म त्यो पार्टीमा लाग्ने त होइन, तर बालेनले अब रासोपाको सबैले अहिले रासोपामा त यस्तो यस्तो छ कि गतिलो छैन, गठिलो छैन।
बालेनको।
अब बालेनले यस्तै राम्रो काम गर्दै गएर अब यो मिलेन, सबैले चाहिँ उसलाई के अरे उ गर्यो भने, असहयोग गर्यो भने, बालेनले आफै बनायो भने सम्भावना 2/3 बालेनकै हुनसक्छ। यो संसार त दुःख र आनन्दको जोड हो, इलेक्ट्रोन र प्रोटोन जस्तै। अब दुःखै दुःख छ, तर आनन्द चाहिँ मान्छेले खोज्छ। त्यो आनन्द खोज्नुको लागि चाहिँ खास साँच्चीकै रूपमा ज्ञानको आधार हुन्छ होइन, ज्ञानबाटै मात्रै प्राप्त हुन्छ आनन्द। बुद्धले भनेको छ नि त, सबभन्दा ठुलो कुरो त ज्ञान नै हो। ज्ञान प्राप्त गर्ने मान्छे एकदम ज्ञानी मान्छे, अथवा ज्ञानी मान्छे भनेको बुद्ध मान्छे भनेको उनले निर्वाण प्राप्त गरेको हुन्छ भनेपछि उसले जीवन बुझेको हुन्छ, जगत बुझेपछि आनन्द हुन्छ। बुझेन भने दुःखै दुःख मात्रै छ। दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ। दुःखको निवारण आफ्नै ज्ञान हो, जीवन र जगतको ज्ञान हो। म चाहिँ अब यो लामो समयसम्म त्यो खोजीमा, आनन्दको खोजीमा सबै अध्ययन गर्दै हिँड्दा अब प्राप्त भयो, प्रकृतिमै रहेछ आनन्द। र घुमिरहँदा र आफूलाई त्यो बुझिरहँदा अहिले सबभन्दा सजिलो चाहिँ एआईले गरेको छ कि। म धेरै एआई चलाउँछु।
त्यसले गर्दा समस्या पऱ्यो कि एआईलाई सोधेपछि अलमोस्ट मैले 25 वर्ष 10,000 भन्दा बढी किताब पढेको, त्योभन्दा करोडौँ गुणा संसारको लाइब्रेरीहरूको पनि अब लाइब्रेरी हो त्यो। त्यसले गर्दाखेरि आफूले अलिकति नबुझेको नजानेको कुराहरू त्यहाँ उसले पनि सबै त जान्दैन, जोड्दाखेरि चाहिँ एकदम आनन्द बाहेक दुःख त छ नै। एक पाटो हेर्दा अँधेरोपन, अब दुईले बनेको छ संसार, यो दुई छ, दुई हात दुई खुट्टा दुई सबै अङ्ग, रात दिन यी सबै कुरा राम्रो नराम्रो, त्यो दुई मध्येमा दुवै सँगै रहन्छ, तर खोज्नुपर्छ। दुःख नखोजिकन आउँछ, सुख चाहिँ अथवा आनन्द चाहिँ खोजेपछि आउँछ। त्यसैको लागि म अहिले घुमिरहन्छु, खोजिरहन्छु।
हजुर, अब यो विज्ञान र प्रविधिले संसार कहाँ पुगिसक्यो। हामी चाहिँ हेर्नुहोस् त, अब चाहिँ नि लडाइँ झगडा, हिजो भर्को साम्पाङलाई जनकपुरमा चाहिँ नि लखेटे भन्ने सामूहिक सञ्जालभरि भिडियोहरू भाइरल भएको छ, तपाईँले पनि हेर्नुभयो होला। के भन्नुहुन्छ, यो देश चाहिँ नि कतातिर जाँदैछ?
होइन, यसो छ, राजनीति त्यो लखेट्ने, लखेटा लखेट गर्ने भन्ने भनेको राजनीतिमा हुन्छ। राजनीति भनेको सबभन्दा ठुलो मान्छेले आविष्कार गरेको एउटा साधन हो के। अनि यो साधन कस्तो भने धेरै मान्छेलाई अब राजाहरूले कजाउनुको लागि एउटा ठुलो भूगोल बनायो, त्यसलाई देश भन्यो। अनि त्यो देशभित्रको मान्छे धेरै मान्छेलाई थोरै मान्छेले कजाएर अधीनमा राखेर शासन गर्ने, अनि त्यसको लागि व्यवस्थापन गरे जस्तो भनौँ न, अहिले लोकतन्त्रमा जनताको सेवा भन्छ, वास्तवमा त्यहाँ चाहिँ त्यो सेवामा पहिलो कुरो धन, पैसा छ नि, त्यो पैसा जनतालाई अब काम गरेपछि त्यसको महत्त्व हुन्छ, के भ्यालु हुन्छ भनौँ न, मूल्य हुन्छ। मूल्य भनेको पैसा, अहिले चाहिँ यो आविष्कार भएको पैसा हो। अनि त्यो पैसाबाट बन्दुक किन्न पाइन्छ, जसले मान्छेलाई तर्साउन पाइन्छ, होइन। अनि त्यति बेलै यो शक्ति आर्जन गर्नुको लागि धेरै धेरै उपायहरू गर्यो मान्छेहरूले। गर्दाखेरि राजाहरूले चाहिँ सबभन्दा, सामन्तहरूले सबभन्दा बढी खतरनाक औजारको विकास गरेको चाहिँ धार्मिक कथा, धर्मको आविष्कारहरू। अहिले अब कैयौँ सयौँ खालको धर्म छ, तर अहिले संसारमा चाहिँ 5वटा धर्म, हिन्दू, बुद्धिस्ट, अब बुद्ध पनि हिन्दू नै थिए होइन, क्रिस्चियन, मुस्लिम र यहुदीहरू, यो 5वटा धर्मको बिचमा भयानक खेदाखेद हुन्छ। किनभने यो 5वटा धर्म त्यस बेलाको राजाहरूले कथा बनाएर मान्छेलाई दमन गर्नुलाई, भगवानको डर देखाउनलाई बनाएको कथा हो होइन सबै। अनि त्यो कथा चाहिँ सबैतिर सर्वत्र छ्याल ब्याल छ अहिले। जस्तो अमेरिकामै इन गड we trust भनेर त नोटैमा लेखेको छ पैसामा, भनेको अर्थ त्यो पैसा सबभन्दा शक्तिशाली हो, त्यसमा त्योभन्दा शक्तिशाली भगवान हो भनेर चाहिँ अमेरिकाको एउटा ठुलो उदाहरण हो के। तपाईँको शक्ति चाहिँ राजनीतिमा कति महत्त्वपूर्ण रहेछ भनेर त्यहाँनिर अप्रत्यक्ष रूपमा त्यो थ्रेट जस्तो पनि विश्वास गर भन्ने पनि। त्यस कारणले राजनीति भनेको शक्ति हो। शक्ति चाहिँ धेरै जस्तो पैसामा हुन्छ, अनि त्यो पैसा चाहिँ हार्डवेयर शक्ति हो, त्यसले बन्दुक किन्नु सक्छ, लाठी किन्नु सक्छ होइन, जे पनि उसको अस्मिता किन्नु सक्छ। अर्को चाहिँ धर्म हो, इन गड, भगवानको कथा, त्यसमा चाहिँ त्यो सफ्टवेयर हो के, त्यो चाहिँ एकदमै सफ्ट वेपन हो, हार्ड वेपन चाहिँ पैसा हो। यो दुईटा चाहिँ के भन्छ साधनहरू राजनीतिमा एकदमै बिगबिगी छ। हर्क साङपाङ होस् या बालेन शाह होस् या कोही पनि, यो यसमा चाहिँ राजनीति गर्नेहरूलाई एक धर्मले अर्कोलाई खेद्दी नै रहन्छ। र राजनीतिको सबभन्दा ठुलो के भन्छ साधन हुन्छ नि, खेद्ने साधन, एकदमै खेद्ने, कुराले खेद्ने, लट्ठीले खेद्ने, मुङ्ग्रीले खेद्ने, ढुङ्गाले खेद्ने, बन्दुकले खेद्ने भनेको धर्म हो, पैसा र धर्म। अब जस्तो भ्रष्टाचार भयो है भन्छ, त्यो के हो? पैसा हो। अनियमितता भयो पैसा हो, कम दियो पैसा हो, धेरै दियो पैसा हो।
यतापट्टि है भगवान्को अपमान गर्यो, हाम्रो भगवान्को अपमान। अब सबै भगवान् त कतिको भगवान् छ, 300 400 500 भगवान् होला, राईहरूको भगवान् अर्कै, फलानाको भगवान् अर्कै, भगवान् कथा सृजना गरेको हामीले जस्तो विशेष गरेर यो अल्पज्ञान र अज्ञान कुज्ञानलाई कथा सिर्जना गरेपछि त्यो कथामा लुटुपुटु लुटुपुटु, यता पैसामा लुटुपुटु, यता कथामा लुटुपुटु। भगवान्को कथा विज्ञान पढेको छ, PhD गरेको छ, घोकेर भगवान्को कुरा गर्छ के। विज्ञान त भगवान्को विरोधी हो होइन, विज्ञान त भगवान् होइन, विज्ञान प्रमाण हो। भगवान् त खोइ अब अदृश्य शक्ति भन्छन् तर देखिँदैन। शक्ति भनेको त इनर्जी भन्ने तत्त्वबाट आउँदो रहेछ। दाउरा बालेपछि आगो शक्ति आउँछ, तातो आउँछ, घाम लागेपछि तातो आउँछ होइन, हावा चलेपछि चिसो आउँछ। यो सबै शक्ति ऊर्जा त अलग रहेछ, प्रमाण छ त्यसको। त्यस कारणले यही कुरा सायद हर्क साङपाङमा पनि लागू भयो। उनलाई कोहीलाई पनि कोही पनि अलिकति शक्तिशाली हुँदैछ, अब यसले जनतालाई पुरै प्रभाव पारेर भोट लिँदैछ र हामीलाई पाखा लगाउँदैछ भन्ने कुरा त्यो भोटर जो धार्मिक हुन्छ, भगवान्मा एकदम पराकाष्ठ विश्वास गर्छ। अब यहाँ त हिन्दू र अब चारैवटा धर्म छ यहाँ, यहुदी छैन। चारै धर्मबीच भयानक लडाइँ छ भित्रभित्र, कसले ठुलो चर्च बनाउने। अब करिब करिब 6-7 हजारकै सङ्ख्यामा मन्दिर, गुम्बा, मस्जिद र चर्च बन्दैछ, बनेको छ होइन। यति ठुलो भित्रभित्र आफ्नो भगवानको डेरा, घर, महल बन्दैछ, तर भगवान त छैन। अमेरिकामा सायद 10 लाखभन्दा बढी चर्च बन्यो होला, 3 लाख त अहिले खाली छ, त्यहाँ भगवान बस्नै छोड्यो। किनभने भगवान आउला भनेर बस्ने त्यहाँ पादरीहरू थियो, पादरी हुनै छोड्यो। मान्छेले विज्ञान पढेपछि त अब छोड्दै जान्छ नि त। नेपालमा पनि अहिले अब 8-10 हजार, दुई चार अझै 8-10 वर्ष चाहिँ यहाँ भगवान्मा विश्वास गर्ने हुँदाखेरि, किनभने यहाँ विज्ञानको विकास हुनै दिँदैन भगवान्ले, धर्मले विज्ञानको विकास हुनै नदिएपछि यहाँ मन्दिर बनाउने, तपाईँ हेर्नुहोस् न, कम्युनिस्टहरूले सबैभन्दा बढी स्कुल कलेजलाई पैसा दिँदैन, 1 लाख पनि दिँदैन एउटालाई त्यहाँ क्लासरुम बनाउनलाई। कोही कोही अब बेला बेलामा आएको बेलामा 2-4 वटा दिन्छ, तर मन्दिर र गुम्बा बनाउनु, मस्जिद र चर्च बनाउनलाई लाख करोड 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 दिन्छ, करोड करोड। सबै वडाले बजेट छुट्याएको हुन्छ धर्मलाई, विज्ञानलाई छुट्याएको हुँदैन, शिक्षालाई छुट्याएको हुँदैन। त्यस कारणले कम्युनिस्ट, नेपालमा कम्युनिस्ट टोटली कथा भयो र अहिले अब डाइनासोर भइसक्यो। त्यो डाइनासोर भएको मूल कारण चाहिँ उसले अब धर्म अफिम हो भन्ने मान्छेहरूले धर्म धार्मिक एकदम भैँसी पूजादेखि लिएर पुरा अब यो कम्युनिस्टले बनाएको गाई चाहिँ खान पाउँदैन, काट्न पाउँदैन, माताजी हो भनेर बनाएको जम्मै धार्मिक कुरा त हो नि, होइन?
त्यहाँ त गाई काट्ने कुराहरू आयो, पास्टर पास्टर भनेर चाहिँ हामी प्रवेश गर्न दिँदैनौँ भन्ने कुराहरू आयो। यसले सामाजिक सद्भाव भड्किँदैन?
त्यही त, त्यही कुरा त भड्किँदैन कि भड्किन्छ। धर्म भनेकै भड्काउनुलाई हो नि बनेको, धर्म भनेकै भड्काउनुलाई बनेको र विज्ञान भनेकै समाधान गर्नुलाई के अरे के भन्छ आविष्कार भएको भनौँ न। विज्ञान भनेको त प्रकृतिको नियम हो नि त। प्रकृतिको नियम बुझ्नुलाई नै विज्ञान भनिन्छ। विज्ञानले प्रमाण देखाउँछ। भगवान्ले चाहिँ है यो हाम्रो विश्वास हो भन्छ। विश्वास के, आँखा चिम्लेर विश्वास गरेपछि सब भस्म भनेर चाहिँ यस्तो चाहिँ त्यसलाई धर्म भनिन्छ। अब चाहिँ धर्म र विज्ञानको, धर्म र राजनीतिको चाहिँ कुरा गरेर त्यसको अन्तै छैन, अन्तहीन कुतर्क भन्छ क्या। धर्म र राजनीतिको बारेमा मैले तपाईँले कुरा गर्दै हुनुहुन्छ, बहस गर्नु खेदाखेद भइ नै रहन्छ। र राजनीतिले सबैभन्दा नेपालमा सबैभन्दा बढी खेद्ने नै धर्मको नाममा खेद्छ के अरूलाई।
यो हर्क साम्पाङमाथि षड्यन्त्र हो, यो हर्क साम्पाङमाथिको षड्यन्त्र हो, उनको चाहिँ जुन
हजुर, षड्यन्त्र होइन, यो सामान्य कुरा हो नि।
सामान्य कुरा हो।
अब कहीँ पनि गयो भने भोलि गएर कोही ठाउँमा स्वागत गर्ला, कोही ठाउँमा अब जातले पनि गाई खाने पर्यो होइन हर्क साङपाङ। अब हर्क साङपाङले गाई काट्ने कुरा पनि गरेको छैन, काटेको पनि छैन होला, खाएको पनि छैन होला, तर अब राई गाई खाने जात भनेर चाहिँ मान्छेले त्यसै लगाइदिएपछि साङपाङ राई हो, हर्कराज राई भन्छ नि। अब देख्ने बित्तिकै यो गाई खाने होला भनेर त कसैले पनि जाने दिँदैन। सायद अब कस्तो कस्तो तरिकाले लिन्छन् त्यो न्यु खोज्ने नै हो। न्यु खोज्दाखेरि त
अब यसले हर्क साम्पाङको राजनीति भविष्यमा कस्तो खालको असर पर्छ यसले चाहिँ नि हिजोको घटनाले
हर्क साङपाङको राजनीति त्यसले केही फरक पार्दैन। हर्क साङपाङको राजनीति हर्क साङपाङको विचारमा भर पर्छ के। कर्म ठिक छ, विचार कमजोर छ।
हर्क साम्पाङको?
त्यस कारणले हर्क साङपाङलाई खेद छ, मार्छ पनि। संसारमा धेरै राजनीति गर्नु भनेको त जोखिम हो नि त। त्यहाँ पैसाको लागि मान्छेले हत्या गर्छ, शक्तिको लागि हत्या गर्छ। त्यो पैसा बटुल्छ ढिकुटीमा, त्यो पैसाले बन्दुक किनेर ट्याक ट्याक नियन्त्रणमा राख्नुको लागि त पाएन भने त्यसलाई मारेर पनि कति त अब राष्ट्रपतिहरू संसारमा किन सुरक्षा दिन्छ? यहीँ पनि डरले थुरुरु छ, किनभने बन्दुकले ढ्याम ढ्याम हानेर शक्ति लिने। अनि पछि त राजनीति गर्नु त मर्नु तयार हुनुपर्छ, मर्नु डराउनु हुँदैन। त्यस्तो बिरो ढुङ्गा मुढा त एक मलाई जहाँसो लाग्छ ब्रेकफास्ट र लन्च जस्तै हो। के अरे गाली बेइज्जती भनेको चाहिँ एकदमै डिनर हुन्छ नि, त्यो भोज हो, एकदम ठुलो भोज हो। गाली बेइज्जती छ नि, ढुङ्गा मुढाहरू यो राजनीतिमा भएन। विशेष गरेर अहिलेको लोकतान्त्रिक राजनीति, धर्मग्रसित राजनीति, संसार त अहिले धर्मग्रसित राजनीति छ संसारभरि नै।
भनेपछि हर्क साम्पाङलाई ज्यानको खतरा छ अहिले,
जेको पनि खतरा, ढुङ्गा मुढा त जसले पनि गरिहाल्छ, ज्यानको त हर्क त होइन, सबभन्दा बढी खतरा बालेनको छ होइन, जो शक्तिमा छ उसैको हुन्छ नि
बालेनको छ हर्कलाई भन्दा। जस्तो अब तपाईँले अगाडि नै भन्नुभएको थियो अलि पार्टी पनि अलिकति नै जातीय पार्टी जस्तो पनि भयो, समावेशी भएन भन्ने कुरो, त्यसले पनि प्रभाव पारे हो अहिलेको योमा।
होइन। त्यो जातीय त हुने नै भयो, किनभने यो देश जाति जात बनाउने मान्छे को हो?
तर जातीय राजनीति त
त्यही धार्मिक मान्छे त हो। धर्क साङपाङ मान्छे हो र भोट दिने पनि मान्छे हो, नेपाली मान्छे हो होइन। यो भूगोलमा बसेको हुनाले म मान्छे, अब म कुजात हो, म त जात मान्दिनँ, म धर्म पनि मान्दिनँ, म राई पनि मान्दिनँ, म नेपाली त मान्दिनँ, म त मान्छे मात्रै हो भन्नेलाई त ए यो साला किरुवा भन्छ, यो गाई खाने चोर भन्छ, यो पापी हो भन्छ। अब म केही पनि होइन। त्यो भन्ने मान्छेलाई म जस्तो कुनै पदमा 4 पटक चुनाव त लडेँ होइन, सेवा गरेँ, जोखिम उठाएको हो, त्यस बेला पनि मार्ने त कति हो कति, अब कुट्ने ढुङ्गा हान्ने त कति हो कति होइन, आएकै हो, त्यो भइरहन्छ के। त्यस कारणले गर्दाखेरि मलाई जहाँसो लाग्छ मर्छु भनेर मार्छन् भनेर डराउने चाहिँ काम छैन।
तर हर्क साम्पाङले
मरे त मरिहाल्छ, मर्ने मरिहाल्छ, मर्नु कसले रोक्छ?
हिजै मात्र चाहिँ नि लगभग 100 वटा भन्दा धेरै चाहिँ नि पोस्ट गरे फेसबुकभरि खबरदार भनेका छन्। कोहीले चाहिँ गृहमन्त्रीको आलोचना गरेको छ, कोहीले सरकारको भएन, मलाई बिहारीहरू ल्याएर त्यहाँ चाहिँ मेरो श्रमदाताहरूलाई अपमान भयो भनेका छन् होइन। अब यसको क्रियाको प्रतिक्रिया भयो भने त यसले
मलाई के लेख्यो हर्क साङपाङ, म त्यो मलाई जुन दिन अलिकति उसले पोस्ट गर्यो नि मेरै बारेमा, मैले उसको बारेमा कहिल्यै पनि पोस्ट गर्दिनँ पनि, गरेको पनि छैन, प्रतिक्रिया पनि दिएन। तपाईँले राजसभाको चाकरी गर्दै हुनुहुन्छ, मुद्दा मिलाइदिनु पर्छ, मिलाउँछ भनेर। मलाई मुद्दा त मैले भनौँ नि, मुद्दा हर्क आएरै मुद्दा मिलाइदियो भने पनि म मान्दिनँ। म मुद्दा मिलाएर मान्ने मान्छे होइन कि होइन। मुद्दा के हो बहस गरेर छिनोफानो होस् भन्ने मान्छे, म छिनोफानो पनि मेरो पक्षमा हुन्छ भन्ने मलाई पटक्कै विश्वासै छैन। किनभने त म मुद्दा लाग्ने मान्छे होइन, मैले मुद्दाको लागि कामै गरेको छैन, मैले त भलाइको लागि गरे हो होइन। तर यस्तो देशमा त्यस्तो हुन्छ र ऊ पनि त्यसैको ग्रसित मान्छे हो। अब हिजोको त्यो कारणले ऊ प्रतिक्रिया जनायो भने दुःख नोक्सान उसैलाई हुन्छ, दिमाग उसैको खराब हुन्छ, रिस उसैलाई हुन्छ। रिस भनेको त आगो हो, आगोले खरानी त आफैलाई बनाउँछ होइन। अब रिस उठेपछि दिमागमा उम्लिन्छ अनि बाफ यहाँबाट निस्किन्छ, त्यो बाफ निस्किने भनेको अहिले कलममा हुन्छ। अब त्यो भनेको मेरो विचारमा अनावश्यक कुनै पनि केही पनि आरोप लाग्यो नेताहरूलाई भने, अब किनभने हर्क त वैकल्पिक नेता हो नि। अब डाइनोसर भइसकेको काङ्ग्रेस कम्युनिस्टको विकल्पमा अहिले रासोपा, उज्यालो नेपाल र ऊ मात्रै हो होइन, हर्कको ग्रुप श्रम संस्कृति। यो उदाउँदो के भन्छ नेतृत्वहरू अथवा एउटा समूहलाई चाहिँ जहिले पनि बिचमा प्रतिस्पर्धा पनि हुन्छ र दमन गराउनुको लागि अनेक खालको चाहिँ विरोध आउँछ। त्यसमा चाहिँ आफूले अडिग भएर दिगो राजनीतिको लागि विचार, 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 संयमित विचार, दूरदर्शी विचार होइन, र व्यवहारिक विचार, वैज्ञानिक विचार, यो चाहिँ अति आवश्यक छ। उनीहरूले वैज्ञानिक कुरा गर्छन्, श्रमको कुरा त वैज्ञानिक नभए पनि भयो, तर वैज्ञानिक कुरा गर्छन्, विज्ञानको ज्ञान छैन। त्यस कारणले बरु त्यता अध्ययन गरेर संयम भएर त्यो दूरदर्शीमा जानुपर्छ। तत्काल मलाई ढुङ्गा हान्यो, मलाई खेद्यो, मलाई असुरक्षा दियो, फल्नाले यो फटाहाले भन्नु, त्यो जसले पनि गरिरहन्छ के मौका पायो कि जसले जसलाई पनि गरिरहन्छ। बालेन्द्रलाई नै त्यहाँ अब के के भन्न थालिसक्यो, हामीले पैसै दिएन, हामीले यहाँ जनकपुरमा भोट दियौँ, मधेसी भनेर दियौँ, यो मान्छे त मधेसको होइन रहेछ, मधेसी भनेर पो दिएको हामीले, यो हामीले पैसै दिएन भनेर उसलाई कति करायो, त्यहाँ गएर बालेन्द्रलाई नै ढुङ्गा हान्छ।
होइन, उनले भन्दैछन् अब चाहिँ नि जनकपुरमा मलाई यसो गर्यो, पाथिभरामा आयो भने, हलेसीमा आयो भने चाहिँ केही नगर्नु है साथी हो पनि भन्दैछन् उनले।
ठुलो कुरै होइन, होइन के गर्ने भनेर त जसले गर्छ नि त्यो नै चुतिया हुन्छ नि त। बदला लिने मान्छे, एउटा मान्छे अलिकति कुज्ञानले ग्रस्त छ, अज्ञानले ग्रस्त छ भनौँ न, अलिकति उसलाई रिस छ, त्यो रिस पोखेको बेलामा फेरि त्यसलाई रिस पोख्यो भने त त्यो त ध्वस्त हुन्छ नि। राजनीति गर्नेले रिस, मलाई भनौँ न, बदलाको राजनीति कहिल्यै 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 सफल हुँदैन। वैज्ञानिक राजनीति अथवा विज्ञान सम्मत कानुनको राजनीति चाहिँ ठिक छ, प्रकृतिको नियमले चल्ने राजनीति ठिक छ, तर बदलाको राजनीति त जसले गरोस् न, कहीँ सफल भएको छैन। ए आज एउटाले मार्छ, भोलि अर्कोले मार्छ, मार्दा मार्दै समय सकिन्छ।
अब तिनलाई कारवाही हुनुपर्छ कि के छ सरकारले त्यस्तो चाहिँ हिजो जसले चाहिँ त्यहाँ अलि हुल्दङ्गा मचायो,
होइन, यस्तो छ,
सरकार चुप बसिरहेछ।
कुनै पनि सरकारले अब कानुनै धार्मिक छ त, त्यही भएर त अहिले बालेनको सरकारले, रासोपाले 100वटा कानुन चेन्ज गर्नुपर्छ भन्छ। मैले भन्छु संविधान नै धार्मिक छ। बाबुराम भट्टराई जस्तो मान्छेको नेतृत्वमा बनेको कानुन नै धार्मिक छ भने, जो कम्युनिस्टको प्रखर नेता प्रचण्डले बनाएको होइन, त्यस कारणले काङ्ग्रेस त छँदै थियो। मलाई दुःख लाग्छ कि संविधानै त धार्मिक छ भने अब विज्ञान कहिलेदेखि फस्टाउला। त्यस कारणले त्यो भइन्जेल चाहिँ अब एकदमै द्वन्द्वात्मक हुन्छ स्थिति, राजनीति र धर्म मिसिएपछि। अब यसलाई बिस्तारै वैज्ञानिक बनाउनुको लागि समय लाग्छ। अहिले 100वटा कानुन चेन्ज भयो र अब यो के भन्छ संविधान पनि चेन्ज भयो। हुन त धर्मनिरपेक्षता मात्रै भन्छ, तर गाई त धर्म हो होइन, माताजी भनेको छ, राष्ट्रिय जनावर भनेको छ होइन, ऐनले नै, ऐनले कानुनले नै यो सबै धर्म त होइन। यो धर्मनिरपेक्ष भन्छ तर धार्मिक कुरा चाहिँ जोडेरै ल्याएको छ के, किन भन्छ परम्परा भन्छ के, अनि सनातन सनातन भन्ने शब्द लेख्छ। वर्तमान कि महत्त्व कि सनातन महत्त्व होइन। सनातन भनेको त सडेको गलेको कुहेको कुरा हो, वर्तमान पो अहिले पो हो त होइन। अब लियो टोल्स्टोयले भनेको छ नि तिनवटा प्रश्नमा, 3 क्वेसन्स अफ लियो टोल्स्टोय, 1800 शताब्दीमा नै उसले सबभन्दा महत्त्वपूर्ण के हो, कुन समय हो भन्दा वर्तमान हो भनेको छ। सबभन्दा महत्त्वपूर्ण मान्छे को हो, अगाडिको जो छ ऊ हो। सबभन्दा महत्त्वपूर्ण काम के हो भन्दा अरूलाई भला गर्नु हो। यति तिनवटा गरेकोमा नेपालको ठिक विपरीत छ होइन। सनातन सबभन्दा महत्त्वपूर्ण हो भन्छ, सनातन भनेको त सडे गले कुहेको हो, वर्तमान होइन। वर्तमान महत्त्वपूर्ण हो। फेरि कण्ठ गराएको हामीलाई एसएलसीमा त्यो थ्री क्वेसन्स भनेर। तर अब त्यही थ्री क्वेसन्स पढ्ने बाबुराम भट्टराई जस्तो मान्छे, प्रचण्डहरू जस्तो मान्छेले पढेको हामी सबैले, अब त्यतिले नै सनातन कि सनातन भन्छ। इभन हर्क साङपाङ है, यो हाम्रो परम्परा संस्कृति परम्परा, पार्टी नै संस्कृति भन्छ। संस्कृति भने त विकृति हो, गइसकेको सडेको प्रविधि हो। खास संस्कृति भनेको वर्तमान संस्कृति भनेको प्रविधि हो के। हाम्रो प्रविधि पार्टी भन्दै भए हुन्थ्यो, संस्कृति पार्टी भनेपछि मलाई चाहिँ मन पर्दैन, त्यो सडेको भइहाल्यो। परम्परा र संस्कृति एउटै त हो नि। यो बालेनले पनि भन्छ, मैले त्यही भएर बालेनलाई कहिलेकाहीँ रिजर्भेसनमा राख्थेँ कि यो मठ मन्दिर घर बनाउने सम्पत्ति होइन के, यिनीहरू त फोहोरको डङ्गुर हो। काठमाडौँको जम्मै मठ मन्दिरहरू कुनै न कुनै दिन अब कति वर्ष बाँच्छ र, होइन? बनाएको मान्छेले बनाएको घर त 1000 वर्षभन्दा बढी बाँच्दैन होला, तर प्रकृति त निरन्तर हो नि त, रिन्यू आफै गर्छ। हामीले त यो रङ रोगन कति फेर्नुपर्छ, हरेक वर्ष लिपपोत गरेन भने त कति खर्च लाग्छ, फोहोर हो। भोलि गएर त्यो मन्दिर हेर्न मान्छेलाई फुर्सद पनि हुँदैन कि, अथवा गुम्बा हेर्ने त्यो कति ठुल्ठुलो गुम्बा बनाएको छ, चर्चहरू बनाएको छन् होइन, अब मस्जिद बनाएको छ, कसलाई फुर्सद? भोलि भगवान् छैन रहेछ भनेर मान्छेले विज्ञान बुझेपछि को जाने त्यहाँ? अमेरिकामा 3 लाख चर्चहरू खाली छन् भनेपछि त्यो युरोपमा त्यस्तै भइसक्यो। यो कुराहरू बुझेर म चाहिँ त्यही संस्कृति परम्परा भन्ने बित्तिकै अथवा सनातन भन्ने बित्तिकै म चाहिँ वर्तमान या विज्ञान है, सनातन होइन भन्छु कि।
अब हर्क साम्पाङले चाहिँ जे एउटा सानो कुरा आए पनि पोस्टै हाल्ने चाहिँ जवाब दिइहाल्नु पर्ने, बालेन मरिगए बोल्दैन, बालेन बोल्दै बोल्दैन।
होइन, मैले केही विरोध गरेकै छैन। म जस्तो एउटा पार्टी बनाइदिने, भोट दिने, चन्दा दिने मान्छेलाई तपाईँले उसको चाकरी गरेको भनेपछि कति छोटो के, अति धेरै, त्यो त एउटा छुच्चा बालकले पनि त्यसो गर्दैन जस्तो लाग्छ। म त्यस कारणले हर्क भाइले एकदमै होसको राजनीति गर्ने प्रधानमन्त्री हुने हो भने यो सबै कुरा पछ्तै लगेर वैज्ञानिक विचार प्रविधियुक्त आफ्नो चाहिँ जीवनशैली, वैज्ञानिक विचार र प्रविधियुक्त जीवनशैलीलाई अपनाउनु पर्छ। अब त्यसरी नै आफ्नो सङ्गठनलाई पनि राम्रोसँग भनौँ न समर्थकहरूलाई ज्ञान दिनुपर्छ। होइन भने त अब यहाँ सबैलाई थाहा छँदैछ, समयले त कसैलाई पनि छोड्दैन के। अब उनी नयाँ पुस्ताको मान्छे एकजना भए आए,
बालेन मरिगए पिटिकै बोल्दैन, जे गाली गरोस् जसले जे भनोस्, हर्क साम्पाङ यति कुरा आयो भने नि ओकलिहाल्नु पर्ने, पेलिहाल्नु पर्ने, पोलिहाल्नु पर्ने।
होइन हर्कले बुझेको छैन होला, तर कान्छाले पनि भन्छ साइलेन्स is golden. बोल्नु त कति छ सरकार अथवा जिम्मेवार, अहिले त सरकार पछिको जिम्मेवार त हर्क हो, बोल्ने भन्दा गर्ने ठुलो कुरो हो के। यो जिम्मेवार मान्छेले त गर्नुपर्ने के हो काम? हर्कको काम त कानुन निर्माण गर्ने हो कि। यो जम्मै धार्मिक कानुन जसले उसलाई खेद्दैछ, कहाँनिर कानुन खराब भएछ भनेपछि हामीले त वास्तवमा धर्मलाई नष्ट गर्ने कानुन बनाउनुपर्छ, होइन? यसले भ्रष्ट बनायो, नष्ट गर्नुपर्छ। धर्म आफ्नो आफ्नो मान्नेले मानोस् न, के फरक पर्छ, तर यो त निरपेक्ष राज्य हो भनेर छ नि त। त्यसको लागि त्यो निरपेक्षताले कहाँनिर त्यो कानुन फेरि धर्मसँग जोडिएछ त्यसलाई फुकालेर अलग बनाइदिनुपर्छ, बिस्तारै आफै मासिँदै जान्छ होइन। त्योपट्टि लाग्नुपर्ने कानुनमा खालि पदमा लोभिएपछि राजनीति गर्नेले पद र पैसामा लोभियो भने त्यो मान्छे कि माराइ खान्छ, कि जेल जान्छ, कि चाहिँ सुकुम्बासी त रहि नै रहन्छ। त्यस्तै
अब सरकारको जस्तो चर्को आलोचना भएपछि सरकार पनि हिजो चाहिँ त्यो कर चाहिँ स्वास्थ्य र शिक्षाको करबाट पछि हट्यो होइन, स्वास्थ्य र शिक्षाको कर।
के को होइन, सरकारको आलोचना त सुन्नुहोस्, काम गर्दाखेरि कति धेरै गल्तीहरू भइरहन्छ। फेरि नेपाल जस्तो गरिब, कुज्ञानले ग्रस्त, धर्मग्रस्त देशमा कुज्ञान पराकाष्ठ हुन्छ अनि लोभ पराकाष्ठ हुन्छ। यस्तो देशमा मान्छेको कति धेरै मागहरू, त्यसै कारण त हामी गरिब र सुकुम्बासी छौँ होइन। गरिबले त जहिले पनि खोजिरहेको हुन्छ अनि मागिरहेको हुन्छ, धेर धेर लोभीले धेर धेर खोजेको हुन्छ। अब त्यस्तो बेलामा सरकारले गरेको 100वटा काममा मुस्किलले 20वटा मात्रै ठिक हुनसक्छ, 80वटा काम ठिक भएन भनिरहन्छु, मै भन्छु, अरूले पनि भन्छु, हामी त्यसैमा अभ्यस्त छौँ नि। त्यसकोमा यो दुईटा जुन कर लगायो, हुन त त्यो ठिकै थियो, मलाई त ठिक लाग्थ्यो, किनभने बोर्डिङ स्कुल पठाउने मान्छे त धन नभइकन त पठाएन। यदि उसले 100% तिर्छ भने 3% त कमसेकम पनि अरू जेहेन्दारहरूलाई चाहिँ गरिबहरूलाई दिनु मिलोस् न भनेर उठाएको शिक्षामा। अब धनी मात्रै जान्छ होइन प्राइभेट हस्पिटलमा, अब सरकारी हस्पिटल प्रायः जसो सबै वडादेखि लिएर केन्द्रसम्म त थुप्रै अब विकसित पनि हुँदैछ, सुधार पनि हुँदैछ। त्यता जाउन् र प्राइभेटको चाहिँ उसमा अलिकति कर तिर्नु धनीहरूले भनेर त्यो मनसाय ठिकै थियो। तर ए भएन, हामी पनि गरिब हौँ, हामी प्राइभेटमा जानु बाध्य छौँ भनेर करिब करिब ठुलो स्वरमा धेरैले कराएको हुनाले त्यो सरकारको मुख्य कर्तव्य हो सुन्नलाई। सुनेर हिजो बालेन्द्रले अब त्यो फेसबुकमा अब फिर्ता हुन्छ भनेको छ। अब त्यो त मन्त्री परिषदले निर्णय गर्नुपर्छ, गर्छ होला। तर त्यो कदम म त भन्छु वागले पनि ठिकै थियो, त्यो राख्यो अनि त्यसलाई फिर्ता गर्यो, बालेनले पनि ठिकै गर्यो।
अब यो बत्तीको पनि फिर्ता गर्नु पर्यो भन्दैछन् कुलमानहरूले।
जनताको आवाज, जनता अब कुलमानको प्रस्ताव हो, त्यो पनि म भन्छु त्यो दुईटा फिर्ता गरेपछि यो तेस्रो फिर्ता गर्दा कुनै धेरै ठुलो हानि हुँदैन, गर्दा पनि हुन्छ। एक प्रकारले आजको 20 वर्षमा त संसारभरि कसैलाई पनि बिजुलीको पैसै तिर्नु पर्दैन, फ्री हुन्छ भन्छ। अहिलेदेखि नै फ्री गरेर आउँदाखेरि बेसै हुन्छ जस्तो लाग्छ। म चाहिँ बालेनजीलाई चाहिँ त्यही अथवा यो सरकारलाई त्यो पनि अब दुईटा फिर्ता गरेपछि विद्युतको पनि फिर्ता गरिदिए मेरो विचारमा नराम्रो हुँदैन।
अब यो सरकार बनेको लगभग 100 दिन पुग्दैछ होइन, हनिमुन पिरियड सक्यो, हनिमुन बल्ल सकेको छ, तर यो सरकारको विकल्प खोजिरहेछन् क्या हो, यहाँ त भाँडभैलो छ भन्ने कुरो आएको छ नि त।
पुगिसक्यो, नागिसक्यो नि। होइन, सरकारको विकल्प त प्रतिपक्षले लोकतान्त्रिक व्यवस्थामा, बहुदलीय व्यवस्थामा सरकारको विकल्प भोट सकिएको, निर्वाचनको नतिजा आएको 2 सेकेन्ड पछि नै सुरु हुन्छ। 1 सेकेन्ड पछि नै अब यो सरकार ढाल्नुपर्छ भनेर फ्याट्टै सुरु भएको हुन्छ। त्यस कारणले त्यो निरन्तर 5 वर्षसम्म अर्को चुनाव नभइन्जेलसम्म बिल्कुल विकल्प यसलाई ढाल्नु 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 तयार हुनु भनेर छाया सरकार प्रतिपक्षको बनेको हुन्छ। त्यो लोकतान्त्रिक व्यवस्थाको एउटा आधारभूत तत्त्व हो कि त्यसमा कुनै पनि हामीले त्यसलाई यो त्यो शङ्का उपशङ्का गर्नु आवश्यकै छैन।
कतै अब रवि र बालेनकै बिचमा फाटो आउने हो कि अरू अर्थमन्त्रीलाई नै लिएर रुष्ट छ भन्ने कुरा छ।
सबैको फाटो भनेको दुई मान्छेमा आइरहन्छ। रवि र बालेन त भयानक सम्भावना भएको अहिलेसम्म त भएको छैन। त्यो काकतालीय हुने रवि र बालेन मात्रै होइन, 182 जना, 181 82 जना बिचमै फाटो, भयानक फाटो हुनसक्छ। सबै त्यो लोभले त्यो पदको लागि गएको हो। काङ्ग्रेस र एमाले छोडेर गएको त उनी सबै। त्यस कारणले त्यसको चाहिँ म त्यसमा टिप्पणी गर्न चाहन्न।
होइन, यदि यो उहाँहरूको दुईजना बिच फाटो आयो भने,
हिजोदेखि फाटोको सम्भावना थियो, प्रत्येक सेकेन्डमा फाटोको सम्भावना छ। अहिले 10 सेकेन्ड पछि पनि फाटो हुनसक्छ। हामी यहाँ कुरा गर्दैछौँ, फाटोको चाहिँ सम्भावना सेकेन्डमै हुन्छ।
यदि यिनीहरू फुट्यो भने, यिनीहरूको चाहिँ त्यहाँ आयो भने के हुन्छ त देशको राजनीति?
होइन, फुट्यो भने लोकतान्त्रिक व्यवस्था हो, धेरै सम्भावना छ होइन। अब बालेन्द्रको अधिकार हो, सबभन्दा ठुलो अधिकार त उसले प्राप्त गर्यो, उनले नै घोषणा गर्नु सक्छ मध्यावधि। उनको आफ्नो आत्मविश्वास छ, म पार्टी बनाएर जित्छु भन्यो भने उनले मध्यावधि घोषणा गरेर फेरि चुनाव हुन्छ। होइन, केही छैन, अब मलाई गरिएन भनेर उसले चाहिँ अलिकति आफूलाई कमजोर ठान्यो भने पार्टी फुट्यो, फुटायो भनौँ न, अब विभिन्न कारणले फुट्यो भने दुईवटा पार्टी मात्रै हुँदैन, रवि र बालेनको पार्टी मात्रै हुँदैन, 3-4 वटा हुन्छ।
राजसपा
त्यो भइहाल्छ नि,
कसलाई घाटा हुन्छ अहिलेको अवस्थामा फुट्यो भने? रविलाई कि?
सबैलाई, देशलाई एक नम्बर घाटा हुन्छ। अब बालेन्द्र जस्तो मान्छे आउनुलाई त 20 वर्ष लाग्छ अझै। त्यस कारणले तर त्यो हुने चान्स म 1% पनि देख्दिनँ, तर शङ्का त 100% नै छ।
किनभने रविको कुनै अर्को उपाय देख्दैन। रवि प्रधानमन्त्री भयो भने पनि उसको स्टाइलले यति गर्नै सक्दैन। अहिले जे छ सभापति छ त्यो भयानक भयानक सम्मानित हो। उनले गरेको, उनको जुन अहिलेको योगदान छ त्यो पछि इतिहासमा गनिनेछ। अनि बालेन्द्रले जुन स्टाइलले गर्दैछ त्यहाँभन्दा इन्द्रको बाउ चन्द्रले पनि गर्नु सक्दैन।
तर माखो मारेन भन्छ बालेनले, हेर्नुहोस् त धेरै जनताहरू निराश भए।
होइन, त्यो त प्रतिपक्षले माखो त होइन, यसले सबै मान्छे यहाँ दिनमा वर्षमा के अरे के भन्छ यो 2 लाख जति मान्छे, 3 लाख मान्छे मर्छन्, सबै बालेनले मारेको हो भन्छ नि त। 2-3 लाख मान्छे मर्छन् होइन, बाढी पहिरोले मार्छन् मान्छे, चट्याङले मार्छ अथवा जन्म आफै के अरे उसको कारणले होइन, अब उमेर पुगेर मर्ने पनि सबै बालेनले मारेको भन्ने हुन्छ कि। बादल लाग्यो बालेनले बादल लगायो, पानी पऱ्यो उसैले, त्यो त प्रतिपक्षको धर्मै हो कि। कुन कुन
तर नभन्दा यहाँ त धेरै जनताहरूमा निराशा छायो नि त, हेर्नुहोस् त आफैलाई चाहिँ पेट्रोल खन्याएर सकाउन थालिसक्यो जनता।
यो देशमा त आशा कहिले थियो? राजाको पालामा थियो। म त राजा राणाको पालामा जन्मेको, भयानक निराशा थियो राणाको पालामा, भयानक। राजाको पालामा अलिक कम भयो निराशा, तर भयानक निराशा चाहिँ मै छु नि प्रत्यक्ष शासक। त्यसपछि काङ्ग्रेसको पालामा भयानक गडबडी भएर गयो, भद्र गोल। कम्युनिस्ट थपेपछि पराकाष्ठ भएर जेनजी आयो होइन। अब त्यो निराशा त मान्छेको कुज्ञानी धार्मिक होइन कुतर्की मान्छेको निराशा त पराकाष्ठ जम्मै। अनि यो बाफ यहाँबाट निस्किन्छ कि यहाँ उम्लिन्छ, यहाँ बाफ निस्किने त सामान्य कुरो। अब त्यस्तै फेरि सञ्चारकर्मीहरू त्यस्तै गएपछि त झन् निस्किएको निस्कियो, तपाईँ जस्तो म जस्तो होइन, त्यो सामान्य कुरा हो कि। निराशा भनेको मान्छेको, विशेष गरेर धार्मिक मान्छेको निराशा पराकाष्ठ हुन्छ। त्यस कारण त आँखा चिम्लेर भगवान् भन्छ एकछिन,
यो त ट्रेन जस्तो फेसन जस्तो पो भयो त, हेर्नुहोस् त आत्मदाह त अहिले
होइन, फेसन होइन। ए आत्मदाह, आत्मदाह त तपाईँले भनौँ न, आत्मदाह आत्महत्या एउटै त हो। आत्महत्या 8 लाखले गर्छ संसारमा, नेपालमा पनि करिब करिब 8,000ले आत्महत्या गर्छ हो।
वर्षमा।
त्यो फेसनै त हो नि। 8 लाखले संसारमा, नेपालमा 8,000 भनेको त त्यो फेसन होइन।
होइन, हिजो अस्ति त्यो एउटा परराष्ट्र मन्त्रालय अगाडिदेखि भएदेखि त यहाँ दिनै दुई तिनवटा आउन थाल्यो।
होइन, 8,000 भनेको कति दिनमा 2 जना हो कि होइन? ए होइन, दिनमा कहाँ 2 जना, 10 जना 20 जनाभन्दा बढी दिन हो, 18 20 होइन, होइन बढी 20 दुना 6 होइन, 25 30 30जना जति, झन्झनै दिनमा 30 जना मान्छेले आत्महत्या गर्छन्।
अझ बढी नै 18-20 को तुलना आउँछ।
अब त्यो फेसनै त हो नि, कुरै छैन।
तर सरकारलाई सबै दोष छ, हेर्नुहोस् यो सरकारले के गर्नु सक्छ।
होइन, मैले भने नि धोबी खोलामा अलिकति कुलो थुनियो, बालेन खत्तम। मेरो घरमा एउटा पाइपमा थोरै खियो लाग्यो, बालेनले गर्यो। मेरो यहाँनिर अलिकति बादल लाग्यो, त्यो बालेनले गर्दाको भाम चर्क्यो, बालेनले खत्तम बनायो। यो मेरो फुल मर्यो, यो सरकारले खत्तम बनायो। पर सडकमा यसो लड्दा जाँदा जाँदै खुट्टा मर्क्यो, सरकारले खत्तम बनायो। त्यो त भयानक राम्रो कल्चर हो नि त हाम्रो यो बहुदलीय व्यवस्थाको, कि यसले गर्दा म खत्तम भएँ, त्यसले यसो गर्यो होला, यसो गर्यो होला। त्यो पनि कुज्ञानीहरू, धार्मिक कुज्ञानीहरूले त यति धेरै यति धेरै यति धेरै निहु निकाल्छ कि ऊ खुसी हुन्छ त्यति भनेपछि। जस्तो हर्कले 30वटा पोस्टिङ गर्यो भने खुसी, म पनि गर्छु, तर म चाहिँ अलग ढङ्गले गर्छु। अब उनको चाहिँ खालि अर्कालाई शङ्का दोष, शङ्का र दोष दिने मान्छे, म हर्कलाई फेरि पनि भन्छु, शङ्का होइन मौका दिनु, गाली गर्ने मौका दिनु भन्छु म त, होइन। स्याबासी दिने पनि मौका दिनु, केही काम गर्ने मौका दिनु, सरकारलाई मौका दिनु, संसारलाई मौका दिनु, शङ्का नगर्नु, दोष होइन स्याबास दिनु। मलाई नराम्रो भने ए म नराम्रो रहेछु, म राम्रो हुने कोसिस गर्छु, नराम्रो भन्नुभएकोमा स्याबास हजुरलाई भनौँ न, म त त्यो भन्छु। अथवा क्षमा, क्षमादान महादान। बुद्धको कुरा गर्छन् कहिलेकाहीँ उनले, बुद्धले त म उनलाई हत्या गर्नलाई पनि क्षमा दिनु भनेको छ, म पनि त्यही भन्छु। म बुद्ध त होइन,
त्यो भन्ने बेलामा त्यो भन्छन् फेरि चाहिँ नि भडास पोखेको पोखेको एउटा।
म हत्या गर्ने, मेरो हत्या गर्नेलाई पनि मेरो छोराछोरीले भने कुनै केही कारबाही नगर्नु, मेरो लास नउठाउनु, झिँगा किरा जे जे मांसाहारी छ एकैछिनमा खाइहाल्छ। त्यस कारणले मेरो त क्षमादान, दोष होइन क्षमा, दोष होइन स्याबास, शङ्का होइन मौका, यो चाहिँ रिस होइन मुस्कान। यति गर्यो भने जहाँसम्म लाग्छ समय हो, गर्दै लाँदाखेरि जिम्मेवारी पाउन सक्छ। तर कराको कराकै बाफ निकालेको निकालेको गर्दा जम्मै धुवाँसरी हुन्छ। यहाँ यो के अरे भाँडा एकदम खिएर चाहिँ खत्तम भइसकेको हुन्छ, अनि हेर्नुहुन्छ सबै लथालिङ्ग, अर्को फेरि अर्को आइहाल्छ नि। त्यस कारणले त्यो
अब अहिले जस्तो प्रधानमन्त्रीको काम कारबाहीलाई आफ्नै मन्त्रीमण्डलबाट पार्टीबाटै असहयोग छ भन्ने खालको कुराहरू पनि सुनिएको छ क्या।
कुन पार्टीको सहयोग थियो र आजसम्मको पार्टीहरू हेर्नुहोस् कतिवटा भयो, 150वटा पार्टी भयो। सबै पार्टीहरू आफ्नै सदस्यहरूले के भन्छ नाश गरेको छ, विनाश गरेको छ। काङ्ग्रेस खत्तम आफ्नै सदस्यले, एमाले खत्तम आफ्नै, माओवादी खत्तम आफ्नै, सबै आफ्नै, राप्रपा खत्तम आफ्नै, आफ्नैले खत्तम बनाउने हो नि। त्यस कारणले गर्दाखेरि आफ्नो आफन्त भन्ने नै हुँदैन होइन। त्यो त समयको काकतालीले कहाँ कहाँ कसलाई त्यहाँनिर जुराउँछ अगाडि सँगै, अब त्यो बन्दै जान्छ, भत्किँदै जान्छ, बन्दै जान्छ, भत्किँदै जान्छ। रासोपा के अरे सधैँ रहने कुरै आएन। बढीमा मेरो विचारमा रासोपा रह्यो भने यही 5 वर्ष र अर्को 5 वर्ष हो। बालेन्द्र शाह 10 देखि 20 वर्ष रहन सक्छ सम्भावना। अहिले सम्भावना मैले देखेको चाहिँ कुलमान मेरो लागि 1 नम्बर, बालेन्द्र 2 नम्बर, हर्क 3 नम्बर, 4 नम्बर चाहिँ गगन थापा। यो 4जनाले काम पायो भने 5-10 वर्ष काम गर्यो भने यिनीहरूले चाहिँ चेन्ज चाहिँ स्योर ल्याउँछ। हामीले खोजेको त परिवर्तन हो नि, सनातन होइन कि परिवर्तन हो, सनातन होइन कि वर्तमान हो, वर्तमानमा परिवर्तन खोजेको हो। त्यस कारणले यो 4जना देखिएको पछि आउँछ, नयाँ नयाँ पुस्ताहरू थुप्रै छ, यिनले गरेन भने त कोही न कोही त आइहाल्छ। त्यस कारणले मलाई कुनै त्यसमा खेद पनि छैन, गुनासो पनि छैन। अहिलेलाई यिनले गर्यो भने
होइन, बालेन सरकार अहिले जस्तो चाहिँ कम्फर्टेबल सरकार, यो सरकार ढल्यो भने त यो देशमा कसैले अरूले विकास गर्न सक्दैन भन्छ नि
होइन होइन ढल्यो भने फेरि अर्को आइहाल्छ नि, बनिहाल्छ नि। मैले भने उसले मध्यवर्ती निर्वाचन गरेर बालेन्द्रले फेरि योभन्दा ठुलो बहुमत ल्याउँछ,
बालेनले, भनेपछि उसलाई नै फाइदा हो
भयङ्कर फाइदा हुन्छ। त्यो त चाहिँ उसको त दुइटै हातमा लड्डु छ नि।
बालेनको।
म त त्यही मैले भने नि, म त्यो पार्टीमा लाग्ने त होइन, तर बालेनले अब रासोपाको सबैले अहिले रासोपामा त यस्तो यस्तो छ कि गटिलो छैन, गठिलो छैन। अब बालेनले यस्तै राम्रो काम गर्दै गएर अब यो मिलेन, सबैले चाहिँ उसलाई के अरे उ गर्यो भने, असहयोग गर्यो भने, बालेनले आफै बनायो भने सम्भावना 2/3 बालेनकै हुनसक्छ,
बालेनको रविलाई घाटै घाटा त्यसो भने
हुनसक्छ कि सम्भावना। भयङ्कर घाटा छ, भयङ्कर घाटा।
यो सरकार ढाले पनि घाटा।
रविले यति धेरै गर्ने सम्भवै हुँदैन। रविलाई पार्टी सभापति जुन छ अहिले दिएको जिम्मेवारी बेस्ट छ, सम्मानित छ, भयानक छ, तर बालेन जस्तो ट्याक्टिकल छँदै छैन।
हजुर रविमा अब उता ज्ञानेन्द्र शाही जापान पुगेर फेरि भडास पोखेछन् हेर्नुहोस् त सबै।
हो ए होइन, ज्ञानेन्द्र शाहीको बारेमा कुरै नगरौँ, त्यो त भाइ यहाँ आएर मैले तपाईँमा कुज्ञान पराकाष्ठ छ भाइ। अब मैले हर्कलाई जस्तै हर्ककै झन्झनै दाँजोमा आउँछ, तर अब त्यो के रहरेहरू छन् एकदम भर्खरको कलिलो भाइहरू, रहर पराकाष्ठ छ, क्षमता छैन। त्यस कारणले उनले के बोले के गरे त्यो मलाई चाहिँ त्यसमा ठुलो लाग्दैन।
होइन, घन्टे उहाँहरू बनिया छन्, खरानी बनिया छन्,
काकतालीले जनता, सोझा जनताले मत दिएर आएका हुन्, क्षमताले आएका होइनन्।
घन्टे खरानी गजेडी भनेर दुनियाँ दिवाना बनिया छन् हेर्नुहोस्।
होइन, त्यो त कसले कसले भनेन नि, त्यो त अब यता रासोपाकै मन्त्रीहरूले, सोभिताले नै प्रधानमन्त्री मुर्दाबाद भनेको कति थुप्रै छ, भिडियोहरू आउँछ नि, ठुलो कुरै होइन त्यो,
भनेपछि बालेन शाहलाई सल्लाह सुझाव अन्तिममा अहिले जस्तो उनलाई चौतर्फी घेराबन्दी पारिएको छ भनिया छन्।
पारिहाल्छ नि, किनभने शक्ति हो, सबैले त्यो खोज्न चाहन्छ। अब सबै काङ्ग्रेस एमाले झन्झनै कम्युनिस्ट उतापट्टि हर्क मिलेर घेराबन्दी पार्न सक्छन्, तर जनता अब त्यस्तो लाटो हुन्छ जस्तो लाग्दैन। हुन त धार्मिक छ भन्न सकिँदैन, तर नयाँ पुस्ताले त्यो गर्न दिँदैन होला,
भनेपछि जनता बालेनकै पक्षमा छन् अहिले पनि,
हुनुपर्ने हो। म चाहिँ
नआत्ती काम गरे हुन्छ उनले होइन,
छु, अब थाहा छैन, तर जहाँसम्म लाग्छ यस्तो इमान्दार र यस्तो चाहिँ भिजनरी भन्छु के, त्यो कन्स्ट्रक्टिभ एकदम स्ट्रक्चरल इन्जिनियर भएकोले नेपालको स्ट्रक्चर थाहा छ। उसले सनै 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 फुफु गर्दै काम गर्दैछ, उसलाई कुनै आत्तिएको छैन। अब उसलाई सांसदहरूले निकालिदियो भने पनि उसले भन्यो नि, उसले त सांसद बनाउन सक्छ कि, जनताको मत त हो। त्यो जसले खत्तम गर्छ तिनीहरू 0 भोट पाउँछन्, अनि उसले फेरि 100 भोट पाइहाल्छ, कुरै छैन।
बालेन झन् हिरो हुन्छ।
जसले बालनलाई खत्तम बनाउनु खोज्यो संसदमा, जसले मेरो विचारमा त्यो चाहिँ 0 हो अहिले केही समय।
जस्तो अब ठुला माछाहरू विष्णु पौडेलहरू हेर्नुहोस् त, सामान्य धरौटी पनि नलिई अदालतले छोडिदियो यहाँ।
होइन, विष्णु पौडेलहरूको त अब मैले हिजो पनि भनेको थिएँ एउटा भाइलाई, विष्णुको लिस्नु, विष्णु भनेको एउटा सिम्बोलिक हो के, एउटा चाहिँ एउटा नमुना हो काङ्ग्रेस र कम्युनिस्टहरूको। कम्युनिस्ट त 20-25 वटा छ होइन, काङ्ग्रेस अब दुईवटा हुन्छ होला। यो कम्युनिस्ट र कङ्ग्रेस र कम्युनिस्टहरूको लिस्नु नै विष्णु हो। अब लिस्नु भनेको सेना, प्रहरी, कर्मचारी, शिक्षकहरू हो के, अनि यता धर्मगुरुहरू, यो उनीहरूको लिस्नु हो। जताततै आफ्नो लिस्नु बनाइरहेछ। सेनालाई कहिले सेनाको आडमा गएर जोगिने, कहिले प्रहरीको आडमा जोगिने। अब सेना र प्रहरी त सरकारको भयो, कर्मचारीको आडमा जोगिने अब सरकारकै भइहाल्यो होइन। शिक्षकहरूको पनि अब सरकारको चाहिँ कडा निर्देशन भयो लाग्लास भनेर। अब न्यायालय चाहिँ न्यायालयलाई केही पनि छुनु पाइँदैन भनेकोले त्यता उनले चाहिँ हामी त राजाभन्दा माथिको हो, हामी त पुरै कानुनभन्दा माथिको हो, छुनु पाउँदैन भनेर चाहिँ यसलाई केही नगर्नु भनेर लिस्नु अहिले न्यायालय हो। विष्णुको लिस्नु होइन कि काङ्ग्रेस एमालेको लिस्नु, न्यायालयले सबलाई छोडिहाल्छ। या अब यता सरकारको पनि लिस्नु हुनसक्छ, बालेन्द्रको पनि। अनि त्यो लिस्नुहरूले कोहीले छोड्छ, कसैले लिस्नु झिकिदिएपछि थुन्छ। यो नाटक
देउबा सिंगापुर नाटक हो।
100% नाटक। किनभने अहिले न्यायालयमा नेपालको न्याय कानुन र न्याय बाहेक सबै ठिक छ। कानुन र न्याय, कानुन त अब न्यायालय त कानुनले चल्ने हो। कानुन 100% धार्मिक छ, 100% जातीय छ, 100% एकदमै के भन्छ यसलाई, गैर कानुनी भन्छु म त। यो गैर मानवीय छ, मानवीय छँदै छैन। जम्मै मान्छेहरू जेलमा छन्, जम्मै मान्छेहरू मुद्दामा छन्, जेल नभए पनि मुद्दामा। यहाँ तपाईँको युवाहरू, तपाईँहरू जस्तो युवा मुद्दामा नहुने को होला? युवतीहरू के अरे जक सबी सम्बन्ध विच्छेद र जक होइन, र अर्को कुरो चाहिँ त्यही भ्रष्टाचार। यो सबै कानुनले यति धेरै मान्छेलाई थरकमान बनाएको छ कि मान्छे स्वतन्त्रै छैन। त्यही भएर त यहाँबाट छिटोभन्दा छिटो विदेश भाग्ने
देउबा ऊ आउँछु भन्दैछ। अब हेर्नुहोस्, मलाई चाहिँ जबरजस्त
होइन। उनी त आउँछन् पनि, आउनु पनि पर्छ
सरकारले धरपकड गर्न सक्छ मलाई, खबरदार भन्दै भन्दैछन् उनले विदेशबाट।
होइन। धरपकड त अब लिस्नु कस्तो हुन्छ, उनको लिस्नु चाहिँ उनले बनाएको लिस्नु हो। 5 पटक 6 पटक प्रधानमन्त्री हुँदा त्यो लिस्नुहरू यहाँ बलियो छ भने फेरि उयो विष्णु जस्तै हो, लिस्नु छैन भने त फेरि भित्रै हो,
भित्रै हो
भित्रै हो नि। के अब त्यो बाहिर हुने त कुरै छैन। यो देशमा सबभन्दा खराब परिपाटीको विकास गर्नेमा शेरबहादुर 1 नम्बरै उयो हो नि, दोस्रो,
केपी ओली, प्रचण्ड
तेस्रो।
तेस्रोमा।
यिनीहरूको त अवधि नै शेरबहादुरले त अब कति 51 साल 52 सालदेखि नै तर चाट्दै आएको नि त प्रधानमन्त्रीको।
यिनी सबलाई थुन्नुपर्छ भन्ने नेपाली जनताको माग हो। फेरि सरकारले अहिले लसरपाटो लाएको छैन
थुन्नु पर्दैन, माफी दिनुपर्छ
होइन, कारबाहीमा यसो दायरामा त ल्याउनु पर्यो, अनुसन्धान
होइन। कारवाही भनेको उनीहरूलाई प्रायश्चित गराउनुपर्छ कि गरेको हो, हामी क्षमा माग्छु भनेर क्षमा माग्यो भने क्षमा दिनुपर्छ।
होइन। उल्टै ठुलो कुरा गरेको छ त, भुकै छैन हेर्नुहोस् त टाउको।
बुढाहरूलाई थुनेर के काम? म त भन्छु सरकार बालनजी तपाईँले जेललाई खाली गर्नुहोस्, मेल केन्द्र बनाउनुहोस्, वडालाई वडा तहमा मेलमिलाप केन्द्र बनाएर छोडिदिनु। यो मुद्दा मामिला सबै कुरा न्यायाधीशहरूलाई एकदमै थोरै न्यायाधीश राखेर विशिष्ट उसमा मात्रै न्यायाधीशहरू धेर भयो, न्यायालय धेर भयो, मान्छेले झगडा जानी जानी गर्दैन, झगडा ऊर्जाको कारण नेगेटिभ इनर्जीले हुन्छ। अब त्यसो राख्ने भने त न्यायाधीशहरू नेपालमा होइन संसारभरिको 10 करोड 3 करोड मान्छेलाई 10 करोड न्यायाधीश ल्याए पनि यहाँ न्याय मिल्दैन। मलाई जहाँसम्म छ झगडा हुन्छ, थुप्रै हुन्छ, घर घरमा, टोल टोलमा, बस्ती बस्तीमै हुने हो, मान्छे बस्तीमा बस्छौँ। त्यस कारण वडामा मेलमिलाप केन्द्र गर्ने र एउटा सामान्य धेरै भङ्डा काम गर्यो भने एक रात जति बाँधेर राख्नुपर्ने या थुनेर राख्नुपर्ने गर्ने। त्यसपछि चाहिँ अब ज्यान मारेको छ, ज्यान मर्नु पनि हुँदैन, त्यसपछि घट्दै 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 मेलमिलाप केन्द्र राख्यो भने एकदम राम्रो हुन्छ। र पछि चाहिँ यो जेलमा होइन खेतमा पठाउनु पर्छ त्यो सबै जनशक्तिहरू। मैले भने मान्छेले जानी जानी अपराध गर्दै गर्दैन, यो कुरा चाहिँ बालेनजीले बुझेर बिस्तारै मौका, शङ्का होइन मौका दिएर यो पुरानो राजाको यो फटाक धार्मिक कानुनले अर्कालाई दबाउने मानवीय व्यवहार गर्नुपर्छ। अब दबाउने व्यवहार नगरौँ, बिस्तारै एकैचोटि त हुँदैन, तर अब जेल होइन खेतमा, अनि यो जेल होइन मेल केन्द्र बनाउने, यो कारण यो चाहिँ सुरु गर्यो भने आजको 10 वर्षमा कोही मान्छेले अपराध गर्दैन, आत्महत्या पनि गर्दैन। विज्ञान सिकाइदेऊ न, यो स्कुल कलेज बन्द गर्ने, मास्टरले सबै घर जानुहोस् र तपाईँहरू आफ्नो व्यवसाय गर्नुहोस् भनिदिने, 2-4 महिनाको तलब, 2-4 वर्षको तलब दिए पनि हुन्छ, केही फरक पर्दैन। तर स्व अध्ययन गर्नु, सामुदायिक केन्द्र बनाउनु, त्यहाँ नै सबै। अब अहिले कस्तो गाह्रो छ, तपाईँलाई यो सन्दर्भ कुरा आइहाल्यो, जनसङ्ख्या संसारव्यापी घट्दैछ, थाहा छ नेपालमा कति जनसङ्ख्या घट्यो? अहिले 2.1 हुनुपर्ने पर्सेन्टेज के अरे जन्मदर अहिले कति 1.5मा झरेको छ। भनेपछि नेपालमा त अब 3 करोड जनतामा आउने 20 वर्षमा यहाँ 2 करोडमा झर्छ या 2 करोड 1 2 करोड 50मा झर्छ, जबकि 3 करोड 4 करोड पुग्नुपर्ने होइन। यो किन भयो? चाइनामा त्यस्तै गर्दैछ, हिन्दुस्तानमा पनि अब घट्छ, घट्न थालेछ, युरोप अमेरिकामा त पहिलेदेखि घट्दैछ। किन थाहा छ? परिवारको कारणले। एउटा परिवारमा पहिला पो स्वास्नी मान्छेले घरको बच्चा जन्माउने र घर हेर्ने थियो। अब त यो विज्ञान र प्रविधिको समानताको आविष्कारले गर्दाखेरि नारी पनि आफ्नो रहर पुरा गर्ने भयो, जागिर खान खोज्ने भयो, नेतृत्व गर्नु खोज्ने भयो। त्यसले गर्दाखेरि उसलाई नेतृत्व गर्ने कि बच्चा पाउने, जागिर खाने कि बच्चा पाउने, त्यस कारणले गर्दाखेरि के भयो त हुर्काउने समय भएन, बच्चा हुर्काउने कि जागिर खाने। त्यस कारणले मैले लेखेको छु अब समुदाय यो सानो परिवार, 5 जनाको सानो परिवार होइन कि 500 जनाको एउटा समुदाय बनाउनुपर्छ, जहाँ 500 जना भनेको 100 जनाको 100 परिवारको एउटा समुदाय, 100 परिवारको एउटा समुदाय भयो भने जस्तो बच्चा भयो त्यहाँ कोहीले के अरे नारीले बच्चा जन्मायो भनौँ न, एउटा 100 जनाको 100 परिवारको एउटा समुदायमा 20 जनाले बच्चा जन्मायो भने त्यो एउटा आमा दुईवटा आमाले हुर्काए पुग्छ के, अरू आमाहरू फुर्सद हुन्छ नेतृत्व गर्न, काम गर्न, जे गर्न पनि। त्यो गर्यो भने ठुलो समाधान हुन्छ यो जन्मदरको। अब चाहिँ यो परिवार चाहिँ राजाहरूले बनाएको हो, नाता पनि राजाहरूले बनाएको, त्यता नातावाद कृपावाद भएको कारण त्यहाँबाट हो नि त, मेरो मान्छे तेरो मान्छे भन्ने भयो नि त, परिवार नाता। अनि बिहा पनि त्यसरी भएको। अब बिहा हुनु छोड्यो, सम्बन्ध बिहाभन्दा बढी सम्बन्ध विच्छेदको दर्ता हुन्छ होइन। भनेपछि यो सबै कारण त के भयो, अहिलेको आएको यो भौतिक विकास र चेतनाको विकासले गर्दाखेरि भएको हो। यसै अनुसार अब बालेनजी अथवा नेपालले संरचनामा गरिसक्यौँ शुभममा समुदायको विकास गरेर बच्चा जन्मिन्छ, आमाले हेर्नै पर्दैन, ती सदस्यहरूले बोजूहरू हुन्छ, केटाकेटीहरू भाइ बहिनीहरू हुन्छ, आफै खेलाइहाल्छ, आमाको काम त जन्माइदिने छोडिदिने। त्यस कारणले गर्दाखेरि अब त्यो हुनपर्छ भन्ने कुरा हो। अब त्यो चाहिँ तपाईँहरूलाई अलिक बुझ्नु समय लाग्छ, मान्छेलाई बुझ्नु समय लाग्छ, तर गम्भीर विषय आगामी दिनको यो हो।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, संवाद गर्नु धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद सबैलाई। मलाई गाली नगर्नुहोस्, म विश्लेषक पनि होइन, यो गाली गलौज गर्ने मान्छे पनि होइन, सबैको भलो होस् भन्ने मान्छे हो। सबैको जय होस्। नमस्कार।
नमस्कार।